अन्तिममा हात उठाउने भनेको बुढीले रहेछ क्या। केही गरे बुढीले पनि हार मान्दै मान्दैन। मेरो बुढी त फेरि केहीमा हारै मान्दैन। गल्ती।
छिटो छिटो आउनु भन न छोरी। कमन। बाउ छोरी के गर्दै हो हँ? छोरी गोल खेल्दै थिइन्, हेरौँ न। यो देख चाहिँ छोरीले कहिले पनि नछोड्ने भएन क्या हो। ल।
हेलो, नमस्ते, good morning everyone, welcome back to our channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ है। सो स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानल एमएस कपल भ्लग्समा। म चाहिँ हुँ तपाईँहरूको प्यारो कान्छा दाई। खोइ अब त।
म चाहिँ हुँ तपाईँहरूको प्यारो। हाम्रो पुङ्कु के गर्दै अबै भोला खानै थाल्यो।
ल भोला खान थाल्यो, भोला खान थाल्यो, भोला खान थाल्यो।
कसले यहाँ भोलाको खोलेर न यहाँनिर फालिराखेको रहेछन्। यता हेर छोरी, नमस्ते गरिदेऊ छोरी। यता चाहिँ यता नमस्ते गरिदेऊ।
ओ यता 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 यता। यति धेरै घाम लाग्यो चर्को अहिले। अब चाहिँ गर्मी हुन थाल्यो है। अब ठ्याक्कै 9 बज्यो होला होइन। अनि बिहान चाहिँ यति धेरै जाडो हुन्छ कि आज चिसो चिसो हुन्छ। अनि बेलुका पनि लास्टै चिसो परेको छ होइन।
तर दिउँसो चाहिँ जे होस् ठिकै छ नि।
तर दिउँसो चाहिँ जे होस् बबाल छ, म बबाल छ। उँधो चाहिँ अब तराईतिर चाहिँ अब दमक इटरीतिर चाहिँ हुस्से लागिरहेको छ अरे नि त अहिले होइन। दिदीले नै भन्दै हुनुहुन्थ्यो लास्टै जाडो छ अरे।
अरे त लास्टै जाडो छ अरे त।
तर इलाममा चाहिँ यो है अहिले यो जाडो मौसममा नि गर्मी भइरहेको छ।
ठिकै भइरहेको छ अहिलेसम्म चाहिँ होइन।
चिसोमा पारी हिउँ खेल्न जाउँ भनेको अब हिउँ त परेकै छैन, के खेल्न जाने।
ल है साथीहरू, आज चाहिँ हामी के खानु पर्छ, च्याउ लिएर आउँछु होइन।
एकछिन च्याउ लिएर आउनु
अनि हाम्रो हिजोको सुकुटी चाहिँ, सुकुटीको हालत चाहिँ यहाँ यस्तो भइरहेको छ होइन। अनि अर्को कुरा यहाँनिर चाहिँ हाम्रो खाना पाक्दैछ, नानीलाई खाना पनि खुवाउनु पर्नेछ। हेर्नु न हाम्रो छोरीले सबै घोप्टाइदिएर गएकी छिन् क्या। ओ my God, यो सबै सफा गर्नुपर्ने छ। यो सबै सनक सुनुक पारिसकेर म तपाईँहरूको सामु आउनेछु। अनि आज चाहिँ हाम्रो एकदम स्पेसल भ्लग जान्छ कि घरकै भ्लग जान्छ, हेर्दै गर्नु होला है त। ल
बस्नु
ल साथीहरू है, हामीले चाहिँ खानासाना पनि खाइसक्यो होइन। अब चाहिँ हामी अदुवाहरू कुट्न लागेको। छोरी बेसार कुट्न आँटेको होइन, बेसार कुट्न आँटेको।
अदुवा होइन हौ, बेसार। अदुवा चाहिँ किन
अनि जाऊँ, आउनु न, आउनु न छिटो छिटो आउनु भन न छोरी, आउनु छिटो।
एकछिन एकछिन र टक्कसँगले अब यस्तो दामी टन्टनापुर घाम लागिरहेको छ नि त। अनि थाहा छँदैछ तपाईँहरूलाई, अस्ति हामीले यो बेसार खनेको थियौँ हिजो, अस्ति होइन हिजो हामीले यो बेसार खनेको थियौँ। अनि सो आज चाहिँ यसलाई हामी अस्ति नै हो, सो आज चाहिँ हामी यसलाई अब कुच्याउने होइन।
हो नि
अनि यसलाई सुकाउनुपर्छ, सुकाएर चाहिँ पिन्नुपर्छ होइन। अनि धुटो बनाएर बेसार गर्नुपर्छ। यो पालि चाहिँ ओए पसिन छोरी पसिन, यो पालि चाहिँ हामीले लगभग बेसार किनेर खानु पर्दैन होला होइन। यतिले त एक वर्ष पुग्छ होला नि है बुढी।
उयो किचनमा बहिनीको अर्को चप्पल छ, ल्याइदिनु बहिनीले।
यो चाहिँ बुढीले रोपेको हो के, यहाँ घरमा हामीले नै रोपेको, यो चाहिँ घरमा हामीले नै रोपेको बेसार हो नि त। अनि टक्कसँगले योचोटि हामीले बेसार पनि आफै फलाएर टक्कसँगले अब यसलाई पिनेर दामी। अझै यहाँ बाँकी छ। यो चाहिँ यो सबै किन राखेको यहाँ चाहिँ हेर्नु?
अरे
अहिले होइन, त्यो पिनिसकौँ न, यो के यो कुच्याइसकौँ पहिले। यसलाई चाहिँ अब कुच्याउने हो क्या मजाले। हो यसरी, हो ल, हो त्यसरी ल, हो हो कुचेको त।
कसरी गर्नु हो यसरी? यसरी नै हो, साँच्चै हो नि?
अनि यसरी त हो त। अँ हो ल, यसरी कुच्यो।
होइन, मलाई तपाईँले मजाले हेरेकै हो।
अनि हेरेकै हो, त्यो डल्लो पनि कुच्याउनु पऱ्यो, मजाले कुच्याउनु पऱ्यो। उयो कुचेको छैन नि फेरि। कि यसलाई दुईवटा तरिका हुन्छ कि यसलाई सानो सानो पारेर काट्ने कि यसरी कुच्याउने।
अहिले अनि त्यो कुच्याउनु, म चुलेसीले काट्छु, चुलेसी लिएर आउनु त।
चुलेसी
अँ म चाहिँ काट्छु।
काट्ने नै तिमी यसरी कुच्याएर नि भइहाल्छ नि अनि।
अँ हुन्छ कि तपाईँ कुचाउनु न, म काट्छु।
अनि किन दुई दुई उ गर्ने त?
हो गरौँ न, दुई थरी नै गरौँ न, हामी दुई थरीका मान्छे छौँ नि त, हाम्रो मनै मिल्दैन केहीमा।
किन होइन, काट्ने भने नि काट्दा हुन्छ त।
होइन होस् होस्, तपाईँ कुचाउनु, म काट्छु कि।
ल
ल्याउनु न जानु,
ल ऊ चाहिँ अब काट्छु भन्दैछिन् बुढी चाहिँ। जसरी भए पनि सुकाउनु पऱ्यो क्या, छिटो सुक्नु पऱ्यो क्या। यसरी हात काटेको फेरि चुलेसीले काट्ला नि। अनि
मलाई फाइदै हुँदो रहेछ हात काट्दा।
फाइदा हुन्छ भनेर चाहिँ हात काटेको काटेको गर्नु त। अनि ए के भयो के भयो के भयो, खुट्टामा आयो, खुट्टामा पोहोर आयो।
काट्दियो
छोरी फेरि हाम्रो छोरी हेर्नु न पुङ्कुली के हो होइन। ल अब म पनि यसलाई कुच्याउने काम गर्छु। ऊ चाहिँ यसरी
काट्नु त तपाईँ नै उता छ त चुलेसी।
यसरी कुच्याउँदा नै छिटो हुन्छ नि होला हो। यसरी काट्ने नि,
हुन्छ
जसरी भए नि सुकाउनु हो, जसरी भए पनि मजाले सुक्नु पर्यो।
ड्याङ्गै पर्नु पऱ्यो नि।
घाम त टन्टनापुर लागिहाल्छ, सुकिहाल्छ। अनि यो मजाले सुकिसकेपछि चाहिँ यसलाई जाँतोमा ए के अरे ढिकीमा लगेर पिन्नुपर्छ।
होइन मिलमा लगेर कुट्नुपर्छ।
मिलमा नै कुट्छ र?
अनि अहिले त मिलमा त हो त, अहिले नि ढिकीको जमाना छ जस्तो लाग्छ तपाईँलाई।
र पनि ढिकी पनि छ नि त वरिपरि गाउँमा।
लु काम सुरु गर्नु काम।
ल ल ल ल काम सुरु गरिहाल्ने अब।
ल है, ल म काम सुरु गर्छु।
त्यो सबै लुकाउँछु
हो अलिक होला उता छोरी हेर खुट्टा चप्पल फोर्छ क्या। ओ यता राख न एकछिन, खेल्यो क्या। धन्यवाद, thank you so much. अर्को अब यहाँ चाहिँ हामी तिनजना बाउ छोरी आमा मिलेर चाहिँ काम गरिँदैछ कि।
ल, यहाँबाट देऊ ल।
छोरीले टक्क टक्क राखिदिन्छ, यहाँ राखिदियो यहाँ।
यहाँ छोरीलाई पनि त राखिदिनु पऱ्यो नि त।
हो ल,
ए ओ यस्ता यस्ता नछोड्नु न।
मलाई बिहान चिरिक चिरिक चिमाटेर यहाँ खुनै खुन बनाइदिएको छ कि, चिरिक चिरिक चिमाटेको छिन् मेरो बुढीले। त्यो चिरिक चिरिक चिमाट्ने बुढीको यो औँला है।
लु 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 किचाएर देखाउनु त लु लु, हिम्मत छ भने लु।
यहाँ यही कुचाइरहेको छु त नि, यो तिम्रो औँला सम्झेर काम पनि हुने कि।
किचिन त हौ छोरीले हौ, बोरामा हालेर किचिएर कसरी चाहिँ किचिन्छ भन्ने सोचिरहेको थिएँ क्या।
यसरी कितेको कुच्यो।
ल साथीहरू है, फाइनली हामीले चाहिँ बेसार पनि काटेर सकिसक्यौँ, कुटेर सकिसक्यौँ होइन। अनि यहाँ माथिबाट सुकाएको
यस्तै सुकाउनु पऱ्यो क्या, मजाले यस्तो चटक्क।
पातलो पारेर सुकाउनु है। यहाँ हेर्नु न, पातलो बनाउनु है, पुगेन भने त दुईटामा बनाउनु पर्छ। यहाँ हेर्नु मेरो हुलिया हेर्नु त, म अब यो जाँदैन त, मरे पनि जाँदैन। ए अनि हेर्नु है, मेरो हात चाहिँ यसरी काटेको छ नि, हेर्नु नि थोरै काटेको छ नि, भित्रको सेतो मासु देखिएको छ नि यसरी। अनि अब यो चाहिँ कति दिन पछाडि जाने हो, अघि घरि खाएको त। पाखो नचढ न तिमी लड्छौ।
लडिन्छ है पुङ्कुलु, लडिन्छ है, यता आऊ, यता यता। सुकेछ है,
बेसारभन्दा छिटो, ए के अरे प्याजभन्दा छिटो। तपाईँले चाहिँ नि छेउमा चाहिँ किन नरोपेको?
छेउमा रोपेको छ त भएभरको सबैतिर।
रोप्नु भएन छेउमा?
कहाँ छेउमा रोपेको छ त?
त्यता सबै खिच्ने एउटा प्याज खिच्यो भने नदेखिने।
ए रोपेको छ। सो गाइज है, हाम्रो हेर्नु त प्याज चाहिँ यत्रो यत्रो भइसकेको छ है, मजाले ठडिएको छ, तर अलिकति पानी यसलाई कमी भएर सुकिरहेको छ, पानीको चाहिँ अलिकति अभावै छ नि त। ला छोरी, छोरी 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 छोरी, यहाँ हेर्नु, यहाँ के कुच्नुभयो, यहाँ हेर्नु, यहाँ हेर्नु के गर्नुभएको यस्तो, सिधा पार्नु, यो सिधा पार्नु, यो सिधा पार्नु त सिधा।
नखिच छोरी, म फेरि तिमीलाई
यहाँ हेर्नु के गरेको, यो लडाउनु भयो त, टेक्नु भयो नि छोरी। ए प्याज यति रोपेको छ है, यो चाहिँ मजाले फलो भन्दा धेरै पो पुग्छ त हौ होइन। सो है त्यस्तै भयो है। आज चाहिँ हामी वाइफाई चाहिँ हाम्रो बिग्रिराखेको छ नि त, वाइफाई बिग्रेर अलिक प्रब्लम भइरहेछ होइन। अनि यहाँ बनाउनु पऱ्यो भनेको राउटरै बिग्रेको रहेछ कि, पैसा अलिक लाग्ने रहेछ, अब भोलितिर बनाउनु पर्छ होला होइन। अनि यता कोपी पनि रोपेको छ। कोपी चाहिँ कति झ्याङ रोपेको छ त? 1 झ्याङ, 2 झ्याङ, 3 झ्याङ, 4 झ्याङ, 5 6 7 8 9 10, 10 झ्याङ छ।
अब उता पनि रोप्नुपर्छ उता प्याज।
अब यतापट्टि अलिकति रोप्नुपर्छ है यो कोपी। फेरि फुलकोपी चाहिँ मलाई लास्टै धेरै मनपर्छ, कान्छीलाई चाहिँ त्यति मन पर्दैन होइन फुलकोपी, मलाई चाहिँ लास्टै धेरै मनपर्छ।
अब त्यता ब्रोकाउली रोप्नु
टक्कसँगले यो मजाले यहाँ यो बारेमा त फुलकोपी खतरा फलेको थियो पोहोर है।
मनोज, ब्रोकाउली रोप्नु।
ब्रोकाउली रोप्नुपर्छ, ब्रोकाउली पनि रोप्नुपर्छ यहाँनिर है। अनि यो फुलकोपी दामी फल्यो भने चाहिँ टक्कसँगले खाने हो नि त होइन, पिरो पिरो पारेर। यो प्याजहरू पनि मजाले, तर अलिकति पानीको कमीले गर्दा रुखो रुखा सुक्खा सुक्खा भएको छ नि त।
ए नानी चाहिँ बोकेर गर्नु न, फ्याँकिरहेको थियो।
अब यहाँनिर चाहिँ मैले त कहाँ टेकेको छु हेर न, कराउँछ, मैले रोपेको हो नि यो प्याज त।
नखिच्नु न प्याज।
फेरि तिमी त माइत, मेरो बुढी चाहिँ माइत भागेको थिइन् यो प्याज रोप्दा रोप्दै, आधी पनि नरोपिकन माइत भागेको थिइन्, मैले सबै रोपेको।
लुगा भर्खर लगाएर लिएर आएको ज्याकेट आज
मेरो छोरी कति लड्नुहुन्छ हौ, कति लड्नुहुन्छ, आम्मा आम्मा गर्नु, आम्मा गर्नु। ए ऊ सुन्तला खाने, सुन्तलै रहन्छ, एउटा मात्रै छ ऊ यहाँनिर सुक्खा भएर बसिरहेछ एउटा। है है है। यता मुनतिर हेर्नु त सागहरू रोपेको रहेछ, साग लसुनहरू रोपेको छ यतापट्टि चाहिँ मुनतिर। अनि भुइँमै मात्रै जान खोज्थिन्,
जान खोजेर हुन्छ। अनि
भुइँमै मात्रै जान खोज्छिन्, अनि बोक्दाखेरि मान्दिनँ नि। हेर त कति चकचक गरेको छिन् भने त आज आमा लड्छिन् है। अब हेर है कहाँ चढ्न खोजेको यो भिर। ल है हाय ल्या ल्या ल्या, लडियो भने, लडियो भने छोरी, लडियो भने। ल मजाले भिजाऊ। अनि माथि चाहिँ केले भिजाउने अनि? यहाँ आधीसम्म मात्रै हुन्छ, तर यहाँ त दामी गरेर आएको छ है यहाँनिर त है। रोप्न चाहिँ बाक्लै रोपेको छ, यो मैले रोपेको भए दामी आएको छ नि त। हेर, तिमीले त अलिक पातलो रोपेछौ, त्यहाँनिर चाहिँ मैले बाक्लै रोपेको छु क्या।
छेउछेउ एक दुईवटा रोपेको रहेछ, कति सबै बेलुका रोपेर गएको।
एक दुईवटा छेउ ए, जसले रोपे पनि खाने हामीले नै हो त। र पनि यहाँ कम्पिटिसन गर्न गएको कसले रोपेको?
अनि त किन मैले रोपेको राम्रो आयो, मैले रोपेको राम्रो आयो
अनि राम्रो त मैले रोपेको आएको छ। न्यु गरिदियो नि, न्यु गरिदियो।
सबै प्याज, सबै प्याज नि
बुढीलाई केही गरेर जित्न सकिँदैन गाइस, उनीहरूकै जित हुनुपर्छ। गलत छ भने पनि उनीहरूले नै जित्नु पर्दो रहेछ क्या। हारै मान्दा हात उठाउने, अन्तिममा हात उठाउने भनेको बुढीले रहेछ क्या। केही गरे बुढीले पनि हार खान मान्दै मान्दैन। मेरो बुढी त झन् केहीमा हारै मान्दैन। गल्ती उसको छैन भने पनि मैले नै सरी भन्नुपर्छ, गल्ती मेरो छ भने नि मैले नै सरी भन्नु पर्यो। उसले आफै गल्ती गर्यो भने नि बोलाउँदिनँ क्या। न्यु खोजेको खोजे यतिसम्म इगो एटिट्युड छ कि मलाई थाहा छ नि, यतिसम्म इगो एटिट्युड छ है। गल्ती गर्छ उही आफै गल्ती गर्यो भने पनि मलाई बोलाउँदैन त। आमा, इगो देखाएर बसेको किन त्यस्तो गर्छौ मलाई भन त? किन आफै गल्ती गर्दाखेरि त झुक्नु पर्यो नि त। गल्ती गर्दाखेरि त गल्ती गर्दा एक्सेप्ट गर्नु पर्यो नि।
कहिले म गल्ती गर्छु?
किन गल्ती गर्दैनौ?
वुमनले कहिले पनि गल्ती गर्दैन, म्यानले गर्छ, म्यानले।
कसले गल्ती गर्छ त? कसले गल्ती गर्छ त? कसरी गल्ती गर्दैन? कसरी गल्ती गर्दैन? कसरी गल्ती, आहा,
दुखाउँछ।
कसरी गल्ती, कसले गल्ती गर्छ त? कसले गल्ती गर्दैछ?
अब म फेरि बाँच्छु है फेरि।
हेर है, बाज्यो भने फेरि निहुन खोज्छ है। आज टक्कसँगले मुढे च्याउ लिएर पकाएर खानुपर्छ होला कि के खाने त?
हो नि, हो त साग लगेर।
साग खानासाना पनि भइसक्यो। यो अहिले चाहिँ टक्कसँगले मेरो बुढीले टाउको मालिस गर्दै छिन्। टाउको यति धेरै दुखिरहेछ कि आज यति धेरै टाउको दुखिरहेछ है चिसोले गर्दाखेरि पनि।
अनि काम पनि त
अनि म चाहिँ हल्का बिरामी बिरामी पनि नै छु नि त, अझै पनि घाँटीको प्रब्लम भइरहेको छ। अनि बुढीले चाहिँ मस्त मालिस गर्दैछ छिन् है। हेर त, ल ल ल ल, मजाले मजाले टक्कसँगले।
यस्तो हो नि त। मेरो चाहिँ यहाँ हात काटेको छ, यति हात काट्यो। आज दिउँसो चाहिँ मेरो यति धेरै लुगा धोइदिनु भयो, हिजो पनि धोइदिनु भएको थियो, हिजो आधी आज आधी। अनि खाना सब्जी पनि उही पकाइराख्नु भएको छ, भाँडा पनि उही मस्काइरहनु भएको छ। म चाहिँ खाना सब्जी चाहिँ अलिअलि पकाउँदैछु, भात दाल। अनि सब्जी उहाँले आफै मिठो मिठो पकाइरहनु भएको छ। बिचरा मेरो बुढालाई अलिअलि त सेवा गर्नु परिगयो नि है गाइस है। हामीले चाहिँ अनि भ्लग नि खासै खासै त्यत्रो धेरै चाहिँ बनाउन पाइएन है आज नि। यो काम एउटै काम गर्दा गर्दै गयो नि त।
भिडियो चाहिँ अब यतिमै एन्ड गर्दैछु। म चाहिँ टक्कसँगले एकछिन आनन्द लिँदै बस्ने हो। मेरो बुढीले मालिस गरिदिन्छन्, हेरौँ कति बेरसम्म गरिदिन्छन् होइन। अनि ल है, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। Thanks for watching this video. Okay, bye bye guys, see you.
Bye guys.